यहाँ भारी बोकेर आउनेछन् कि यता आउने। यहाँ चिया सुरु भयो, ब्ल्याक टी। बाहिरको मौसम त यस्तो छ, भित्रको मौसम यस्तो छ। यो बिहान बिहान कराउँदै लिएर हिँड्दा आइदन्त टोकेको। बिहान बिहान कराउँदै लिएर हिँडिरहेको छु। के काट्ने भन्दाखेरि चाहिँ त्यहाँ बाँस छ, त्यहाँको यो काँचो कि यो माथिको काँचो बाँस काटेर अनि आज चाहिँ दह्रो काम छ घरको, बाख्राको तास बनाउनु छ क्या आज। धेरै भयो नबनाएको, भत्किरहेको छ, त्यही भएर बनाउने भनेर आइरहेको छ। झिप्पेको बाँस, न्याले बाँस हो, बाँस होइन न्याले बाँस हो। न्याले बाँस काट्ने भनेर आइरहेको छु कि हेरौँ हो कुन काटिन्छ। यसको होइन, यसको काट्नुपर्छ कि जस्तो लाग्छ। यसमा नि नयाँ तुसा मात्रै छ क्या, त्यसमा नि नयाँ तुसा मात्रै छ, यसमा नि नयाँ तुसा मात्रै छ। कुन काट्ने कुन काट्ने भइरहेछ। एकचोटि माथि गएर हेर्छु अनि फेरि गर्नु पर्ला, फेरि भेट्नु पर्ला। मैले क्या अस्ति नै कराउँदै यहीँ हराएको कि यस्तै खालको थियो ठ्याक्कै। यहाँ बाँस काट्दा काट्दा कहाँ राखेँ कहाँ राखेँ थाहै भएन। अनि त्यसपछि भेटिन्छ भनेर आगो पनि लगाएँ, अझै भेटिनै भेट्दैन, कता गयो कता गयो। त्यसपछि अनि अर्को किनेर ल्याएको कति 350को कराउँदै हो यो। सजिलो हुन्छ कि बाँस काट्नलाई, त्यही भएर लिएर आएको अरे। त हराइहालेँ। अनि अर्को यही हो। यो त कतै राखेको थिएँ कि राख्दा राख्दा कहाँ गयो कहाँ गयो। बाँसमा कोपे जस्तो लाउँछ, घरि केहीमा कोपे जस्तो लाउँछ र खोलेर पुरै आगो लाग्यो नि त मैले यो यहाँ वरिपरि। त्यही भएर यस्तो छ पारा। अब काँचो हचो अनि भेट्नेछु। बाँस काट्छु कि यो अब यस्तो छ पारा। यो काँचो काटेपछि तान्दा पनि सजिलो हुन्छ, सजिलो हुन्छ क्या। सुरु गर्छु है आज। अनि कराउँथ्यो हराउने सम्भावना बढी हुन्छ यसरी छोड्यो भने। यो खोल्न फालेपछि खोल फाल्दा फाल्दा अनि यो बाँसको पातले पुरै छेकिन्छ क्या। पहिला काट्छु। एउटा यो काटेँ है मजाले, यहाँदेखि भइन्छ लामो छ ऊ। अब उता कदुको छ एउटा, अनि एउटा घाँसको केही छ क्या, त्यो लिएर जान्छु। पहिला पहिला यो लिएर जान्छु, लिएर अनि काँचो आउँछु, नापेर काँचो अनि त्यो लिएर जानु पर्ला। छिप्पिएको भनेको छिप्पिएको पऱ्यो भने चाहिँ पनि औँली परेछ। यस्तो छ पारे है। अब सिधै घर जान्छु अब, अनि त्यो आएर पछि आएर लिएर जानु पर्ला। यो हात दुखेछ कि यो मेरो जोइनिङ दुखेछ, लास्टै भएछ गाह्रो। फेरि घर गएर आएको छु कि म मजाले घर पुऱ्याएँ अरे, काटेर पनि राखेको छु, अहिले गएर देखाउँछु। फेरि त्यो अघिको भनेको थिएँ मैले कदुसको र के को भनेर, त्यो चाहिँ लिन आइरहेको छु कि अहिले। यस्तो चाहिँ अवस्था अहिले। जादो जादो भएछ। कहाँ थिएँ मैले राखेको? ए यहाँ थिएँ म, यहाँ दुइटा है। यो रेलर काट्ने हो नि, अनि यो रेलर काट्ने हो नि, अनि त्यसपछि काम गर्ने हो। यो नि नेपाली खाना यो। यही बाँकी रह्यो, अब यताको सक्यो। यता पनि सानो त छ। हिजो नि मैले यो हाँगाको लगेँ।
जुनको
अरे पातलो बनाइदिनु यहाँ। सुन्तला सान्नु न।
म त सक्दिनँ, तँ म यत्रो त गर्नु परेन।
चिया खाँदै यहाँ टिभी हेर्दै यहाँ चाहिँ चिया खाँदैछु।
अहिले खाजा खाँदैछु, यो बिहान बनाएको तरकारी र चिउरा। अनि अहिले त्यो बिच चलिरहेको छ, अघि चिया खाँदै थिएँ, अहिले खाजा खाँदैछु। यस्तो छ पारा यो अहिलेको पारा। बिहान बिहान मम्मीले यहीँ पूजा गर्न लगाउँछ कि यहीँ। फेरि अर्को दिन सुरुवात भइसकेको छ, तर यो भिडियो चाहिँ हिजोसँग चाहिँ कन्टिन्यू हुन्छ। हिजो फेरि भिडियो बनाइनँ, त्यही भएर चाहिँ हिजोसँग कन्टिन्यू हुन्छ। अहिले बिहानको 7 बजिसकेको छ, यहाँ चिया खान सुरु भइसकेको छ। तातो हुँदैछ चिया र यहाँ चिया खान सुरु भइरहेछ। यस्तो छ पारा। हिजोको र आजको भिडियो एकै दिनमा आउँछ, एक दिन के पर आउँछ सधैँ। अब बिहान चिया खाँदाखेरि भिडियो बनाएको, अहिले दिउँसोको कति बज्यो भन्दाखेरि 2, 2:30 भइसक्यो। बल्ल भिडियो बनाउन स्टार्ट गरेको छु कि। आज दिउँसभरि के हो के कामले बिजी भयो, न देखाउन मिल्ने काम न नमिल्ने झ्याप्प देखाइहाल्ने मिल्ने काम भयो, त्यही भएर केही पनि देखाएको थिइनँ। बल्ल भिडियो स्टार्ट गरिरहेको छु। अहिले चोकमा जान लाग्छु, चोकमा भन्नाले पनि खेतमा जान लाग्छु क्या। खेतमा पाइप लिन जानु छ, त्यही भएर हिँडिरहेको छु। धेरै पछि चोकमा आए जस्तो भयो क्या, आउनु त अस्ति आएको, तर धेरै पछि आए जस्तो लाग्यो। वरिपरिको मौसम यस्तो छ है, पानी आइहाल्ला जस्तो छ। भक्कसीको भक्कसी मौसम बिग्रियो कि यस्तो भयो। अघि यतातिर बादलै थिएन, अहिले सर्लक्कै आइपुग्यो। म खेतमा जान्छु भनेको त्यहाँ एकछिन भुलेँ, अनि फेरि हिँडिरहेको छु अहिले। म जानुपर्ने भनेको हो उहाँ क्या, त्यति टाढा हो। यस्तो छ पारे। अहिले खाजा खाएर हिँडेको, हिँड्नै गाह्रो भयो जस्तो भइरहेछ। च्याउ च्याउ र साग हालेर खाएर हिँडेको र हिँड्नै गाह्रो भयो जस्तो भइरहेछ। यहाँ भारी बोकेर आउनेछन् कि यता आउने नि जाने, तर यसरी भारी बोकेर हिँड्दा पनि गाह्रै हुन्छ क्या। कहाँ कहाँदेखि भारी बोकेर अनि कहाँ कहाँ पुऱ्याउनु पर्छ क्या। यस्तो हुन्छ मुसिरमा गाह्रो, यो बोक्ने मान्छे पनि कोही पनि आउँदैनन् क्या अझै। अझै फाँटोमा कुनै अझै छ यार, यता छ, यता पारिन्छ। यिनीहरू दाइमा गएर दाइमा जानु लागेको नि। अहिले म चाहिँ यस्तो छ हालत, नुहाएर हिँडेको कपाल फुसो फुसो भइरहेछ। यस्तो छ पारे, मजाले घुमिरहेँ। घुम्नु त घुमेँ तर भिडियो बनाएको छैन। अब चाहिँ यो पाइप लिएर जाने क्या घर, यो पाइप लिएर जाने अब घर। अहिले म चाहिँ पाइप लिएर हिँडिरहेको छु कि। यो कालो पाइप त्यति लामो त छैन, भए पनि पाइप लिएर हिँडिरहेको छु। यस्तो छ बाहिरको मौसम है। कुन्नी अझै बाँकी छ, अघि पनि भनिरहेको थिएँ, अहिले पनि भनिरहेको छु कि कुन्नी बाँकी नै छ क्या अझै। धेरै पछि सेतो चिया खान पाएको खुसी भयो जस्तो भएछ। लगभग एक महिनापछि होला सेतो चिया खान पाएको आज। यो भिडियो यहाँसम्म हेरिदिनु भने लाइक, सब्सक्राइब, सेयर गर्नु नबिर्सिनु। Thank you for watching this video. अर्को दिन पनि फेरि सुरुवात हुने बित्तिकै म भिडियो लिएर आउनेछु। Thank you for watching this video.